गाह्रोमा परेछ तपाईँहरूले।
चारमा कोही पनि जान्न मानिसकेपछि पुकार बम म जान्छु।
ग्रेट। पार्टीको हिसाबले त ठिकै हो होइन?
हजुर,
पुरानो रूपमा वर्तमान अहिलेमा नवनिर्वाचित काङ्ग्रेसका सभापति गगन थापाको हिरासतको रूपमा देखियो काङ्ग्रेस यो क्षेत्र नम्बर 4 होइन? अब यसलाई तपाईँ कसरी कुन चुनौतीको रूपमा लिनुहुन्छ?
अब यस्तो छ, अब यो एकजना व्यक्ति एकजना पार्टी भन्दा पनि रासपाको म अब वार्ता संयोजक भएर यत्रो तपाईँले देखिसक्नु भएको छ, केन्द्रीय समितिको वार्ता संयोजक भएर सबैलाई मिलाउने ठाउँमा लिएर आएर अब मिल्न जति कोही पनि बाँकी छैन। हाम्रो लक्ष्य बेस्ट केस सिनेरियोमा 2/3 हो, होइन भने एकल बहुमत सरकार बनाउन हिँडिरहेको ठाउँमा चाहिँ अब अरू कुनै पार्टी कुनै अमुक तपाईँको व्यक्तिको बारेमा अब कुरा नगरौँ, अहिले हामी आफ्नै बारे कुरा, हाम्रो लक्ष्य ठुलो छ। यो कारणले गर्दाखेरि अब यो चुनौती पनि छ, यो कारणले गर्दा ती चुनौती पार गर्नको लागि हामी अगाडि बढ्छौँ र त्यसमा पुकार बम हिजोको दिनमा पार्टीले जुन जिम्मेवारी दिएको थियो, जुन विश्वास सहित दिएको थियो, त्यसमा खरो रूपमा अगाडि बढ्छ।
र उपत्यकामा रास्वपाको के छ अपेक्षा यसपालि?
उपत्यकामा काठमाडौँ, भक्तपुर, ललितपुर सम्भवतः हामी सबै ठाउँमा जित्ने गरी त्यो अनुसारले तयारी छ, त्यही अनुसारले हामी उम्मेदवार दिएको छ।
त्यसै जनताको बिचमा तपाईँका एजेन्डा अरूभन्दा फरक हो पुकार बम भन्ने आधार, केही विश्वास चाहिँ के हो त? 1 2 3 बुँदागत रूपमा भन्नु
यस्तो छ, यो आज भोलि र पर्सि आधिकारिक रूपमै तपाईँको निर्वाचन समितिलाई टाइम दिन्छ, त्यसमा पार्टीको बाचापत्रदेखि लिएर आधिकारिक एजेन्डा पनि आउँछ र साथीहरूले र पार्टीले बनाएको र व्यक्तिगत तहबाट काठमाडौँ क्षेत्र नम्बर 4 को लागि बनाएको कुरा चाहिँ 8 गते जब आधिकारिक रूपमा निर्वाचनले हामीलाई ग्रिन सिग्नल दिन्छ त्यसपछि त हामी निकाल्छौँ, त्यसमा एकदम प्रष्ट रूपमै आउँछ।
होइन भन्दा पनि अरूभन्दा फरक हो, मलाई मत दिनुहोस् भन्दै गर्दा।
होइन, यस्तो फरक हो, यस्तो छ। यो मेन कुरा जस्तै अहिले म वार्ता समितिको संयोजक हुँदै गर्दाखेरि किन हामीले सबैलाई एक ठाउँमा लिएर आयौँ, त्यसको जिम्मेवारीको हिसाबले संयोजकको रूपमा किन त्यो भूमिकामा अगाडि बढियो भन्दै गर्दाखेरि चाहिँ जेनजी जनआन्दोलनपछि जुन माग थियो, यो त खासमा त रास्वपाको त मिसन 84 हो नि होइन। हामीले मिसन 84 चाहिँ 82मा फर्किँदै गर्दाखेरि अगाडि आउँदै गर्दाखेरि यो सामान्य चुनाव होइन, यो नियमित चुनाव पनि होइन, यो कुनै हिजोदेखि गरिएका तपाईँका ठुल्ठुला बाचाको लागि मात्रै होइन। अहिले सबैभन्दा ठुलो जे कुरा आएको छ, जेनजीहरूले उठाएको र यो जनआन्दोलनले उठाएको मुद्दा जुन छ, भ्रष्टाचार विरुद्धको मुद्दाहरू भयो, सुशासनको मुद्दाहरू भयो लगायतका कुराहरूमा रहन्छ। र हिजोको दिनमा 22 वर्षदेखि पुकार बमको तपाईँको राजनीतिक सामाजिक जुन अभियानहरू छ, त्यो अभियानमा पुकार बमले उठाएका मुद्दा शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका मुद्दाहरू छ र जुन सुशासनको मुद्दाहरू छ, त्यसैमा नै हामी अगाडि बढ्छौँ। र 8 गतेपछि डाक्टर सोनी वाग्लेको नेतृत्वमा बनेको बाचा पत्र समितिले छिटै नै केही घोषणापत्र निकाल्छ र त्यसमा चाहिँ हामी अगाडि बढ्छौँ है।
यो स्थानीय मुद्दामा चाहिँ एउटा सुकुम्बासी समस्या ठुलो समस्या छ तपाईँको क्षेत्रमा, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर,
तपाईँले चुनाव जित्नुभयो भने उहाँहरूलाई के पाउनुहुन्छ अथवा के गरिदिने हो उहाँहरूलाई?
यसको लागि अब यहाँ नाम चाहिँ नलिउँ, बिचमा केही साथीहरू हामीसँग आउनु भएको थियो। यसका यो जुन खोलाको मापदण्डसँगको थप 20 मिटरका साथीहरू आउनु भएको थियो, हामीहरूसँग वार्ता पनि गरेको थियौँ। मैले उम्मेदवारकै हकमा पनि म यहाँ भलै मेरो 1 नम्बर 4 नम्बर केही पनि फिक्स भएको थिएन, तर अभियन्ताको हिसाबले पनि वार्ता समिति संयोजकको हिसाबले पनि कुरा हुँदै गर्दाखेरि उहाँहरूलाई केही हामीले कमिटमेन्टहरू गरेको थियौँ। त्यो कमिटमेन्ट इन the sense तपाईँलाई अन्याय हुँदैन भन्ने खालको हिसाबमा, त्यही अनुसारले भर्खरै पनि तपाईँले देख्नु भएको छ, सर्वोच्च अदालतले एक खालको निर्णय चाहिँ लिएर आएको छ, जुनमा चाहिँ नागरिककै हकमा चाहिँ कुराहरू आएको छ र आगामी दिनमा यो न्यायोचित तरिकाले हामी अगाडि बढ।